आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी कृषिलाई मौसमको सम्भावित अवस्थासँग जोडेर कृषि कर्मका बारेमा जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। मौसम अनुसार कुन बेला के खेती कसरी गर्ने भन्ने बारेमा सुझाव दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जान्छौँ, तर त्योभन्दा अगाडि यो साताको मौसमका बारेमा थोरै चर्चा गरौँ। यो साता समग्रमा स्थानीय वायु तथा पश्चिमी वायुको आंशिक प्रभाव रहने देखिएको छ। उच्च पहाडी तथा हिमाली भूभागको मौसमको बारेमा सरसर्ती हेर्दा साताको सुरुमा कोशी, गण्डकी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्का हिउँका साथै पानी पर्ने सम्भावना छ। साताको मध्य र अन्त्यमा सबै प्रदेशका एक दुई स्थानमा हल्का हिउँ पर्ने सम्भावना छ। त्यसैगरी पहाडी भूभागमा यो साताभर नै थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का पानी पर्न सक्ने सम्भावना छ। तराईका भूभागमा यो साता मौसमको चर्चा गर्दा बिहानको समयमा लागेको हुस्सु कुहिरो मध्याह्नको समयपछि क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना छ। यो साता औसत पानी पर्ने सम्भावना छ। धेरै स्थानहरूमा तातो औसतभन्दा केही बढी हुने सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। चैते धान रोप्ने जग्गामा नार्कले सिफारिस गरे अनुसारको मात्रा मिलाएर मलखाद प्रयोग गरी बेर्ना रोप्नुहोस्। बसन्ते मकैका लागि उपयुक्त जातहरू अरुण 3, अरुण 4, अरुण 6, रामपुर हाइब्रिड 8 र रामपुर हाइब्रिड 10 मध्ये भरपर्दो स्रोतबाट बिउ व्यवस्था गर्नुहोस्। हाल देशभरि नै गहुँमा लाग्ने खैरो सिन्दुरे र पहेँलो धर्से सिन्दुरे रोगको व्यवस्थापनका लागि ढुसीनाशक विषादी टिल्ट 1 ml वा नाटिभो 0.5 ग्राम प्रति लिटर पानीको दरले 10 देखि 12 दिनको फरकमा आवश्यकता अनुसार सम्पूर्ण पातहरू भिज्ने गरी छर्केर उपचार गर्नुहोस् अथवा नजिकैको कृषि ज्ञान केन्द्र वा कृषि प्रयोगशालामा सम्पर्क राख्नुहोस्। उच्च पहाडमा फागुनमा गरिने आलु खेतीका लागि डेजिरे, कुफ्री ज्योति, खुमल लक्ष्मी, खुमल रातो 4, खुमल सेतो 1, खुमल उज्जवल जातको बिउहरू रोप्नुहोस्। मध्य पहाडमा माघको पहिलो हप्तामा लगाइएको आलुबालीमा पानी लगाइसकेपछि एक रोपनी जग्गामा 4.4 किलो युरिया मल आलुमा हालिदिनुहोस्। तापक्रम बढ्दै जाने समय भएकोले मध्य पहाडी क्षेत्रमा सिमी र बोडी लगाउनुहोस्। बोडी लगाउँदा लाइनदेखि लाइनको दूरी 120 सेन्टिमिटर र बोटदेखि बोटको दूरी 20 सेन्टिमिटरको फरकमा बनाइएको प्वालमा 2 गेडा बिउ खसाल्नुहोस्। मौरी घारमा रोग, सुलसुले र रानु भए नभएको नियमित रूपमा अनुगमन र अवलोकन गर्नुहोस्। हाल मौरीका लागि उपयुक्त मौसम भएकाले घारको नियमित निरीक्षण गरी आधार चाकाहरूका साथै तल्ला थप्ने व्यवस्था गर्नुहोस्। घारको सङ्ख्या बढाउने हो भने रानुको व्यवस्था गरी मौरी गोला विभाजन गर्नुहोस्। उखुको रातो सडन रोग लाग्न नदिन रोप्नु अघि बिउ उखुका आख्लाहरूलाई कार्बेन्डाजिमयुक्त विषादीको 0.2% घोल 2 ग्राम प्रति लिटर पानीको दरले 25 देखि 30 मिनटसम्म डुबाएर मात्र रोप्नुहोस्। गोठे मल वा कम्पोस्ट मललाई खेतबारीमा थुप्रो पारेर वा फिजाएर राख्दा त्यसको नाइट्रोजन तत्त्व उडेर जाने भएकाले खुल्ला नछोडी लगत्तै जमिन जोतेर माटोमा मिलाइहाल्नुहोस्। हाल पन्छीहरूमा बर्ड फ्लू र सुँगुर बङ्गुरहरूमा अफ्रिकन स्वाइन फिभरको उच्च जोखिम रहेकाले फार्ममा जैविक सुरक्षाका उपायहरू अपनाउनुहोस्। तराईका जिल्लाहरूमा सिल्भर कार्प माछाको प्रजनन चैत महिना र बिगहेड कार्पको प्रजनन वैशाखदेखि सुरु हुने भएकाले माउ पोखरीको तयार गरी प्रजनन योग्य माउ माछा 1500 देखि 2000 किलो प्रति हेक्टरको दरले स्टक गर्नुहोस्। पानी कम पर्ने तथा हावामा आर्द्रता कम रहने समय भएकाले खरबारी, डालेघाँस लगाएको नर्सरी, बेर्ना सारेको बारी तथा गोठ वरिपरि आगो लाग्नबाट जोगाउन 2 देखि 3 मिटर चौडाइमा घाँसपात पतिङ्गर हटाई अग्नि नियन्त्रण रेखा बनाउनुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाईँ यो बाहेक पनि अन्य जानकारी लिन चाहनुहुन्छ भने नारको पैसा नलाग्ने फोन नम्बर छ 1135, जो तपाईँको टिभी स्क्रिनमा पनि देखिएको छ। त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तपाईँले फोन गर्दा अपराह्न 4 बजेदेखि साँझ 6 बजेभित्र गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को साता विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।